फिल्ममा चाहिँ नायकले खुनको बदला खुन लिन्छु भन्यो भने पर ताली पनि बजाउन मन लाग्छ, बजाइन्छ पनि र आनन्द पनि आउँछ त्यो सुन्दाखेरि। र फिल्मको अन्त्यमा नायकले खलनायकसँग खुनको बदला खुन लिएछ भने त्यो दृश्य हेर्दा आनन्द पनि आउँछ। तर वास्तविक जीवनमा भने त्यो डायलग व्यावहारिक रूपमा आनन्ददायक हुँदैन, किनभने अहिले यो देशमा हिन्दू र मुस्लिम बीच एउटा दुई समुदायको बीचमा जुन आन्तरिक द्वन्द्व छ, जसको कारणले गर्दा चारजनाले आफ्नो ज्यान गुमाइसकिसके र अझै धेरैजना घाइते छन् र अहिले पनि त्यो परिस्थिति चाहिँ साम्य हुन सकेको छैन। यसले एउटा विकराल रूप लिइरहेको छ, यसमा इन्जोय गर्न सकिँदैन। मर त आखिर कुनै न कुनै समुदायको मान्छे त मरेको छ, यता हिन्दू समुदायको मान्छे मरेको छ, मुस्लिम समुदायका मान्छेहरू घाइते भएका छन्, कसै न कसै समुदायलाई घाटा भइरहेको छ। अब त्यसको बदला, अब ज्यानको बदला ज्यान लिन्छु भन्दै यदि मारामार गर्ने हो भने, आक्रमण गरागर गर्ने हो भने यसले चाहिँ कसैलाई पनि आनन्द दिँदैन र यसले कसैलाई पनि फाइदा हुँदैन। त्यसकारण यस्ता घटना हुन नदिनको निम्ति आज सबै सचेतन नागरिकहरू संयम हुन आवश्यकता छ। र अहिले यो घटनालाई अझै धेरै मलजल गर्ने, अझै बलेको आगोमा घिउ थप्ने काम चाहिँ आज मिडिया सञ्चारकर्मीहरूले पनि गरिरहेको छ र सबैभन्दा बढी सोसल मिडियाले त्यो कार्य गरिरहेको छ। किनभने हिंसा भड्काउने खालको उत्तेजक दृश्यहरू उत्तेजक ढङ्गबाट मिडियाले पनि प्रस्तुत गरिदिने र सोसल मिडियामा पनि त्यो उत्तेजक हिंस्रक कुराहरू चाहिँ राखिदिने, त्यसअनुसार आफ्नो अभिव्यक्ति दिने भएको कारणले गर्दाखेरि अझै यसलाई चाहिँ बलेको आगोमा घिउ थपे जस्तो भइरहेको अवस्थाहरू छ। र सबैभन्दा पहिला कुरा बुझ्नुपर्ने के छ भने नागरिकले नै बुझ्नुपर्छ। यदि आज यो दुई सम्प्रदाय बिचको द्वन्द्व मात्रै होइन, यदि दुई सम्प्रदाय बिचको द्वन्द्व मात्रै थियो भनेदेखि एउटाले जित्थ्यो एउटाले हार्थ्यो होला, तर यो समग्रमा आज देशलाई दुखेको, देशका लागि एउटा बेफाइदाको कुरा, सबै नेपाली जनतालाई दुख्ने कुरा हो यो पिर भनेको चाहिँ। किनभने यो दुई सम्प्रदाय बिच भिड्दै गर्दाखेरि अर्को सम्प्रदायको मान्छे हाँसेर ताली बजाएर बस्न सक्दैन। त्यस्ता केही पात्रहरू पनि हुन्छन् जो सोसल मिडियामा यस्ता घटनाहरू देखेर इन्जोय गर्ने र यस्ता कुरालाई अझै भड्काउनतिर लाग्ने मान्छेहरू पनि छन्। तर यस्ता कुराबाट होसियार हुनुपर्छ र सरकारले पनि यस्ता कुरामा नियन्त्रण गरिराखेकै छ र आर्मी आज बाहिर निस्केको छ र आर्मीको ससम्मानका साथ आर्मीहरूलाई पनि साथ दिन आवश्यकता छ। यदि होइन भने यदि जनता नै बाजे, जनता नै आन्तरिक द्वन्द्व गृहयुद्धमा यो देशलाई लाने कुरामा जनता अग्रसर भयो भने यो भोलि यो देशै नहराउन सक्ने परिस्थिति पनि आउँछ। त्यही भएर अहिले एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा के छ भने देवानगञ्जमा जुन तरिकाको एउटा त्यहाँबाट भएको हिंसात्मक गतिविधि जुन भयो, शहादत प्राप्त गरे होइन, त्यहाँनिर राज्यका गृहमन्त्री त्यहाँ पुग्नुभयो, त्यहाँनिर प्रधानमन्त्रीले एउटा होइन सबै जनताहरूलाई आफ्नो सोसल मिडिया फेसबुकबाट पनि सम्बोधन गर्दै शान्ति सद्भाव कायम राख्नको निम्ति उहाँले एउटा म्यासेज पनि दिनुभयो। र गृहमन्त्री त्यहाँ जाँदाखेरि चाहिँ केही अराजक होइन उत्तेजक हिसाबमा चाहिँ गृहमन्त्रीमाथि प्रश्न गर्ने, खनिने त्यो खालको गतिविधि पनि भयो र त्यसलाई नै चाहिँ हाइलाइट गरेर गृहमन्त्री खेदिए, खेदाए होइन, त्यहाँका एउटा फल्ना फल्ना समुदायका मान्छेले चाहिँ गृहमन्त्रीलाई खेदाए, भाग्यो भन्ने खालको हिसाबले अलिकति त्यसलाई तोडमोड गरेर त्यसलाई चाहिँ अलिकति नकारात्मक सन्देश जाने हिसाबले प्रस्तुत गरिदिने यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। र सेना, पुलिस, प्रशासन जहाँ निक्लिएको छ शान्ति सुव्यवस्था कायम गर्नको लागि उनीहरूमाथि नै जाई लाग्ने कामहरू भएको छ। यसले एउटा हिंसात्मक गतिविधि गर्नलाई अझै उत्प्रेरित गर्ने भएकोले गर्दा सबै नेपाली जनता सचेत हुन आवश्यकता छ। र यति बेलै दुर्गा प्रसाईलाई पनि दोष लगाइराखिएको छ। दुर्गा प्रसाईले नै यो चाहिँ एउटा आन्दोलन भड्काउनको लागि उनले हिन्दू राज्य कि हिन्दू राज्य भनेर उनी बोलिबसेको कारणले गर्दाखेरि यो द्वन्द्व भड्कियो भन्दै गर्दा दुर्गा प्रसाईले पनि आज उहाँको फेसबुक स्ट्याटसमा आएर उहाँले भनिसक्नु भएको छ, यो देशमा हामी पहिला नेपाली हुन सिकौँ, आफ्नो सम्प्रदाय समुदाय भन्दा पनि माथि देश हुन्छ, देशमा एउटा नेपाली भएर बाँच्न सकौँ र सबैले एकअर्कालाई सम्मान गरौँ भनेर उहाँले पनि अपिल गरिसक्नु भएको छ। र अर्कोतर्फ हर्क साम्पाङले त झन् बारम्बार बारम्बार यस विषयमा चाहिँ उहाँले शान्ति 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 भनिराख्नु भएको छ। तर यसलाई जबरजस्ती तोडमोड गरेर यसलाई अझै हिंसात्मक गतिविधिलाई बढावा दिनका निम्ति हर्क साम्पाङले जनकपुरमा जुन खालको उहाँलाई छिर्नु दिएन, त्यस कारणले गर्दा उहाँले यो खालको चाहिँ द्वन्द्व निम्त्यायो भन्ने उहाँमाथि लादिरहेको अवस्थाहरू छ। तर हर्क साम्पाङको एउटा पार्टीका एकजना चेलीले चाहिँ मुस्लिम समुदायको चेलीले यस्तो यस्तो भन्यो, हर्क साम्पाङले लगायो भनेर उहाँलाई आरोप लगाइराख्दै गर्दा आज हर्क साम्पाङले पनि यस विषयमा स्पष्टीकरण दिइसक्नु भएको छ। उहाँले आफ्नो फेसबुक मार्फत, उहाँले भिडियो मार्फत उहाँले भनिसक्नु भएको छ। उहाँ एउटा संस्कृति पार्टीको एउटा साधारण सदस्य त हो, तर उहाँले के बोल्नुभयो भनेको त्यो नितान्त व्यक्तिगत विषय हो भन्ने उहाँले भनिदिइसक्नु भएको छ। र अर्को कुरो, जनकपुरको घटनासँग यो धार्मिक द्वन्द्व मेल खान सक्दैन। यसका पछाडि कोही न कोही छ, यसका पछाडि कोही न कोही गेम गर्ने मान्छेहरू प्लान गरेर अगाडि बढ्नेहरू छन्। तर यस्ता खालका गतिविधि गर्ने मान्छेहरूलाई चिन्न आवश्यकता छ। आज एकजना यादव भाइको परिवार चाहिँ जुन एउटा त्यो भाइको हिजो गोलबजारमा चाहिँ गोली लागेर उसको देहान्त भयो। त्यहाँनिर अहिले उसको बुबालाई चाहिँ एउटा होइन क्षतिपूर्ति सरकारले दिने भन्दाखेरि पनि त्यो क्षतिपूर्ति चाहिएन, मलाई मेरो छोराको न्याय चाहियो, न्याय भनेको चाहिँ यो देशमा हिन्दू राज्य कायम हुनुपर्छ भन्ने उनको माग रहेको छ भनेर चाहिँ एउटा सोसल मिडियामा त्यस्ता खालका समाचारहरू पनि बाहिर आए। अब उनको त्यो माग चाहिँ संविधानको पनि विपरीत छ, किनभने यो देश एउटा धर्मनिरपेक्ष देश हो। त्यस कारण गर्दाखेरि संविधान सबैभन्दा माथि हुन्छ र एउटा हिन्दू सम्प्रदायले, हिन्दू समुदायले उहाँलाई बोके जस्तो, उचाले जस्तो मलाई चाहिँ लाग्छ। किनभने यो देशमा शान्ति सुव्यवस्था कायम हुनु, यो देशमा सबै धर्मका मान्छे अटाउन सक्नु, सबैजना चाहिँ एउटा धार्मिक सहिष्णुतामा रहन सक्नु नै यो देशको जित हो। त्यस कारण एउटा सम्प्रदायले, एउटा समुदायले भोलि एउटा सम्प्रदायले चाहिँ हिन्दू सम्प्रदायले यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ला, मुस्लिम समुदायले यो देश मुस्लिम राष्ट्र हुनुपर्छ भन्ला, बुद्धिस्ट सम्प्रदायले यो देश बुद्धिस्टको हुनुपर्छ भन्ने होला। त्यस कारण कुनै पनि सम्प्रदायले आफ्नो निर्णय ढिपी गर्ने हिसाबले कसैलाई उचाल्नु, आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि चाहिँ होइन त्यो हिसाबले दङ्गा फसाद गराउनु खोज्नु चाहिँ त्यो राम्रो होइन। र अहिले उचालिराखेको परिस्थितिहरू छ। र सबैभन्दा मुख्य कुरो चाहिँ यो देशमा हिमाल, पहाड, तराई होइन सबै एउटा नेपाली जनताहरू मिलेर बसेको ठाउँमा चाहिँ एउटा धार्मिक सङ्गठन अतिवादीहरूले चाहिँ विभिन्न खालका गतिविधिहरूले सामाजिक सञ्जालमा देखिन्छ होइन। यसका पछाडि कोही न कोही त प्लान गर्ने डिजाइनकर्ताहरू छ। यतिसम्म छ कि तपाईँको हेर्नुहोस् न, हर्क साम्पाङलाई जबरजस्ती कसरी हुन्छ यो मान्छेलाई नै चाहिँ दोषी बनाउनु पाए हुन्थ्यो भन्ने खालको क्या। किनभने बाह्य शक्तिले जहिले पनि यो देशको नागरिकलाई दासत्वमा राखिराख्न सकिन्छ तबसम्म चाहिँ बाह्य शक्तिले राज गरिरहन्छ। तर जनता सचेत भएर चाहिँ आवाज उठायो भनेदेखि बाह्य शक्तिले के पनि गर्न सक्दैन, तर जनता चाहिँ एक हुनु पर्यो। त्यस कारण अहिले देशमा जनता एक बनाइराखेको एउटै मात्रै पात्र भनेको चाहिँ हर्क साम्पाङ हो। उनले गरेका हरेक गतिविधि, हरेक कार्यहरूले चाहिँ जनता एकत्रित भइरहेको छ, देश बनाउनको लागि श्रमदान गरिरहेको छ, राष्ट्रियताको एउटा चेतना आइराखेको छ उहाँले गरेका। त्यस कारण त हर्क साम्पाङलाई सिद्ध्याउनको लागि पनि यो गेमहरू भइराखेको अवस्था रहेछ। उहाँले कति राम्रो एउटा नेपाली जनतालाई श्रमसँग जोड्नको लागि, उत्पादनसँग जोड्नको लागि उहाँले छुट्टै उहाँको पार्टीले एउटा अभियान चलाइराखेको छ। त्यो अभियान फैलाउँदै गएको परिस्थिति छ। त्यही भएर यहाँ जबरजस्ती दुर्गा प्रसाई न त हर्क साम्पाङ न त कुनै पनि समुदायलाई उत्तेजित गरेर दोष देखाएर दोष थुपेर चाहिँ यहाँनिर आत्मरतिमा रमाउने काम गर्नु हुँदैन। नेपाली जनता सबै सचेत हुनुपर्छ। नेपाली दाजुभाइ दिदीबहिनी सबै, चाहे हिन्दू, मुस्लिम, बुद्धिस्ट, जुनसुकै धर्मावलम्बीको सबै एउटै हो। र अर्को कुरो, हर्क साम्पाङलाई जतिसुकै गाली गरेर हकारे पनि उहाँले शान्ति शान्ति हामी सबै मिलेर बस्नुपर्छ, धार्मिक सहिष्णुता राख्नुपर्छ है भन्दा पनि तथनाम सुन्नै नसक्ने, पढ्न नसक्ने गालीहरू गरेको हुन्छ क्या। आखिर यो कस्तो खालको समाज निर्माण हुँदैछ? त्यही भएर जनता सबै सचेत हुन आवश्यकता छ। र भोलि शनिबार एउटा हर्क साम्पाङको श्रमदान, महाश्रमदान उहाँले अभियानै चलाउनु भएको छ देशव्यापी रूपमै। अब तर धरानमा सुम्नियामा पारुहाङको लागि श्रमदान गरिरहेको परिस्थितिहरू छ। तर त्यो श्रमदान भने चाहिँ श्रमदान अभियान चाहिँ शोक मनाउने होइन, त्यो एउटा शोकको घडीमा श्रमदान नगर्ने, श्रमदान चाहिँ स्थगित गर्ने उहाँले निर्णय गर्नुभएको रहेछ उहाँहरूले। किनभने यो देशमा हत्या हिंसा भइराखेको छ, त्यसमा शोक मनाउँदै दुःख व्यक्त गर्दै संस्कृति पार्टीले चाहिँ एउटा शोक विदा पनि गरेको छ है यस्तो। तर यति गर्दा पनि अब गाली खाइराखेको छ क्या।